मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले घरमै मिठो चाम्रे र टमाटरको चटनी कसरी बनाउने भनेर सजिलो विधि लिएर आएका छौँ। चाम्रे चामलबाट बनाइएको एक किसिमको मिठो परिकार हो। यसलाई ठाउँ र मान्छे अनुसार फरक फरक तरिकाले पकाएर खाइन्छ। अधिकांश मानिसहरूले यसलाई खाजाको रूपमा बनाएर खाने गर्दछन्। आज हामी यही चाम्रे घरमै छिटो, मिठो र सजिलो कसरी बनाउने भनेर सरल उपाय सिकाउँदैछौँ। लागौँ है त चाम्रे बनाउन चाहिने सामग्रीहरूतर्फ। भिजाएको चामल, जिराको दाना, मेथी, बेसार, घिउ यति सामग्री भएपछि सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा घिउ तताउनुहोस्। घिउ तातेपछि त्यसमा मेथी हालेर कालो भइन्जेलसम्म फुराउनुहोस्। मेथी पनि हल्का कालो भएपछि जिराको दाना हालेर एकछिन फुराएर त्यसमा अघि तयार पारेको चामल हालेर 5 मिनट जति फ्राई गर्नुहोस्। 5 मिनटपछि बेसार पनि हालेर फ्राई गर्दै थोरै पानी हालेर छोपी छोपी पकाउनुहोस्। यसरी राम्ररी पाकेपछि हेर्नुहोस् त चाम्रे तयार भयो। अब चाम्रे खानको लागि तपाईले टमाटरको चटनी पनि बनाउन सक्नुहुनेछ। सुरुवातमा दुईवटा टमाटरलाई ग्यासमा पोल्नुहोस्। नुन, त्यसपछि हरियो खुर्सानी र लसुनलाई पनि ग्यासमा पोल्नुहोस्। त्यसपछि ओखलमा सुरुमा हरियो खुर्सानी र लसुन, नुन हालेर राम्ररी पिस्नुहोस्। अनि त्यसमा टमाटरको बाहिरको बोक्रा उप्काएर लसुन र खोर्सानीसँग त्यो टमाटरलाई पिस्नुहोस्। त्यसपछि हेर्नुहोस् त तयार भयो टमाटरको मुखै रसाउने अचार। अब तपाईले यो अचारलाई चाम्रेसँग खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।